हेलो एभ्रिवान, हर महादेव। Welcome छ 777 ट्यारो मिस्टीमा। तपाईहरु स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। आज म फेरि अर्को रिडिङको साथमा उपस्थित भइसकेको छु। आजको टपिक रहेको छ तपाईहरुको एन्जलको तर्फबाट के म्यासेज छ हजुरहरूलाई, र हामीले एन्जलको गाइडेन्स लिनेछौँ र यो ह्यान्ड रिटन कार्डबाट पनि हामीले युनिभर्सको तर्फबाट यो म्यासेज हामीले हजुरको लागि अन्तमा लिनेछौँ। तपाईहरुको एन्जलको के म्यासेज छ हजुरहरूलाई, आउनुहोस् हेरौँ ढिलो नगरिकन। यो टाइमलेस जेनरल रिडिङ हो गाइज, आफ्नो आफ्नो परिस्थितिको अनुसारले हेर्नु होला, जति आफूसँग रेजोनेट हुन्छ त्यति लिनु होला, बाँकीको अरूको लागि जान दिनु होला। हे एन्जल, हे मेरो ईश्वर, हे भोले बाबा, हे शिव शक्ति, प्लिज गाइड गर्नुहोस्। मेरो भ्युअर्सहरूको लागि के म्यासेज छ एन्जल ओराकल कार्डबाट? मेरो भ्युअर्सहरूको लागि के म्यासेज छ? हे एन्जल, प्लिज गाइड गर्नुहोस्। मेरो भ्युअर्सहरूको लागि के गाइडेन्स छ? मेरो भ्युअर्सहरूको लागि के गाइडेन्स छ? प्लिज गाइड गर्नुहोस् एन्जल। मेरो भ्युअर्सहरूको लागि के गाइडेन्स छ? ओ compromise. Give me four more card. Please give me four more card. Thank you. Thank you, Angel. Thank you, Shiv Shakti. Thank you, Universe. Thank you. मेरो भ्युअर्सहरूको लागि एन्जलको के गाइडेन्स छ? Please guide me. Please guide me, angel. मेरो भ्युअर्सहरूको लागि के म्यासेज छ? पहिल्यै कम्प्रोमाइज आइसकेको छ। Take action. अब तपाईहरुलाई कुनै पनि चिजमा कम्प्रोमाइज गर्न जरुरी छैन, एक्सन लिन जरुरी छ। Take action. You have to take action. Oh, just two more card, angel, please. Two more card, angel, please. Two more card. Please, angel, guide me. One more card. Please, angel, guide me. One more card. Thank you. Thank you, Bhole Baba. Thank you, Shiv Shakti. Thank you. Thank you, mere. If you believe. Bottom of the deck, opportunity छ। कम्प्रोमाइज। यदि तपाईले कुनै पनि सिचुएसन, कुनै पनि चिजमा तपाईहरुले कम्प्रोमाइज गरिराख्नु भएको छ, तपाईलाई यस्तो फिल भइरहेको छ मलाई त जीवनमा खालि कम्प्रोमाइज नै गर्न लेखेछ, मेरो भाग्यमा त यही छ भनेर तपाईहरुलाई त्यस्तो फिल गर्नुहुन्छ, तपाईहरुले त्यस्तो सोच्नुहुन्छ, नेगेटिभ थट तपाईहरुको माइन्डमा आउँछ भने यहाँ तपाईको एन्जलको तर्फबाट छ। अब तिमीलाई कम्प्रोमाइज गर्न जरुरी छैन, आफूले आफूलाई ब्यालेन्स गर। हामीहरू तिम्रो साथमा छौँ। आफूले हेर्नुभएको छ एन्जलहरू हजुरहरूको साथमा हुनुहुन्छ, सबै तपाईको स्पिरिट गाइड, हजुरको देवी देवताहरू सबै तपाईको साथमा हुनुहुन्छ। तिमीलाई कुनै पनि कम्प्रोमाइज गर्न जरुरी छैन, जति कम्प्रोमाइज गर्न थियो तिमीले गर्यौ। अब आफूले आफूलाई ब्यालेन्स गरेर तिमी अगाडि बढ, तिमीलाई एक्सन लिन जरुरी छ। सोचेर मात्रै हुँदैन, कुनै पनि चिजलाई एक्जिक्युट गर्नको लागि एक्सन लिन जरुरी छ। तिमीले एक्सन लिग, आफ्नो ट्रस्ट र आफ्नो भरोसा, आफ्नो फेथको साथमा एक्सन लिग। युनिभर्सको सधैँ तपाईलाई सपोर्ट छ। तिमीले एक्सन लिग, अगाडि बढ, कुनै पनि सिचुएसनमा अड्केर नबस, अगाडि बढ। आफूभित्र विश्वास, फेथ, ट्रस्ट लिएर आऊ। यो फेथ लिएर आउनुहोस् कि भगवान सधैँ मेरो साथमा हुनुहुन्छ, ईश्वर परमात्मा सधैँ मेरो साथमा हुनुहुन्छ। हेर्नुहोस्, यो अगाडिको तपाई हो, तपाईहरूको एनर्जी हो र पछाडिको भगवानको एनर्जी हो। हामीले परमात्मालाई देख्दैनौँ, तर परमात्मा हमेसा हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई हमेसा प्रोटेक्ट गर्नुहुन्छ। भनिन्छ नि, जुन चिज देखिँदैन जरुरी छैन त्यो चिज हुँदैन भनेर। जुन चिज हावा हामीले देख्दैनौँ तर पनि छ नि, हामीले हर पल लिइरहेको हुन्छौँ, त्यसलाई महसुस गरिरहेको हुन्छौँ। तिमी पनि महसुस गर, अनुभव गर कि परमात्मा हुनुहुन्छ।
यो कार्डले तपाईलाई एन्जलहरूले यो तपाईलाई गाइडेन्स दिनुभएको, मेसेज दिनुभएको छ। हामी सधैँ छौँ तिम्रो साथमा, तिमी अगाडि बढ। कुनै पनि चिजमा पास्टमा कुनै पनि स्टक भएर नबस, कुनै सिचुएसनमा कम्प्रोमाइज नगर। अब आफ्नो जीवनमा एउटा डिसिजन बनाऊ र त्यो चिजमा जुन फिल्डमा तिम्रो गोल के हो, तिमीलाई के अचिभ गर्न छ, त्यो अचिभमेन्टको लागि तिमीले एक्सन लिन जरुरी छ। र सबसे पहिला भरोसा, भरोसा भनेको यस्तो चिज हो गाइज, भरोसा यदि भरोसा राख्यौ भने नि हामीले त्यो हाम्रो डेस्टिनीमा छैन त्यो चिज पनि हामीले अट्र्याक्ट गर्ने गर्छौँ। विश्वास भनेको त्यस्तो चिज हो। त्यही भएर ट्रस्ट कार्ड यहाँ आएको छ र ट्रस्ट राख्न, फेथ राख्न जरुरी छ। ईश्वर परमात्मा सधैँ तपाईँको साथमा हुनुहुन्छ। यदि तपाईँको साथमा कुनै पनि प्रब्लम थियो, कुनै पनि त्यो रिलेसनसिपमा हुनसक्छ, आफ्नो बिजनेसमा हुनसक्छ, हेल्थमा हुनसक्छ, करियरमा हुनसक्छ, कुनै पनि चिजमा तपाईँहरू प्रब्लम फेस गरिराख्नु भएको छ भने तपाईँको एन्जलको तर्फबाट यहाँ मेसेज आइसकेको छ, छिट्टै नै त्यो रिकभरी हुनेछ आउने दिनहरूमा। परमात्मा तपाईँको यो अहिले पिरियड भनेको एउटा टेस्टिङ पिरियड चलिरहेको छ। जस्तो मैले अरू अरू रिडिङमा पनि भनेको छु, जस्तो सुनलाई हामीले गहना बनाउनको लागि कति तपाएर त्यसलाई निखार्ने गर्छौँ एउटा गहना, आकर्षक गहना बनाउनको लागि, त्यस्तै नै मान्छेको जीवनमा पनि त्यसको सोललाई चम्काउनको लागि, सोललाई अवेकन गर्नको लागि धेरै समस्याहरू परमात्माले दिने गर्नुहुन्छ। तर परमात्मा हाम्रो पछाडि बिहाइन्ड the scene हाम्रो सधैँ हुनुहुन्छ। तपाईँहरूको त्यो प्रब्लम तपाईँको लाइफमा चलिरहेको छ, चाहे त्यो कुनै पनि एस्पेक्टमा हुन सक्छ, त्यो छिट्टै नै रिकभरी हुन सक्छ, हुनेवाला छ। तिमीलाई टेन्सन लिन जरुरी छैन। हामी तिम्रो स्पिरिट टिम, तिम्रो स्पिरिचुअल टिम सबै तिमीलाई सराउन्डिङ गरेर तिमीलाई प्रोटेक्सनमा छौ। तिमी प्रोटेक्ट ईश्वर एन्जलको प्रोटेक्सनमा तिमी छौ, तिमी डराउन पर्दैन। If you believe भनेको छ यहाँ, if you believe, मैले अघि नै पनि मेसेज दिइसकेको छु। यदि तपाईँलाई भरोसा छ भने तपाईँले संसारको कुनै पनि चिज हासिल गर्न सक्नुहुन्छ। त्यो तपाईँको जति ठुलो अचिभ गोल भए पनि, जति ठुलो विस भए पनि तपाईँले फुलफिल गर्नुहुनेछ। र तपाईँले यो सबै कार्डबाट एउटै मतलब निस्किन्छ, तपाईँलाई कम्प्रोमाइज नगरेर आफ्नो जीवनमा एक्सन लिनुहोस्। ट्रस्ट र भरोसाको साथमा तपाईँको सबै प्रब्लमहरू पनि रिकभर हुनेछ। यो एन्जलको मेसेज हो। र यदि बिलिभको साथमा तिमी हिँड्यौ भने, तपाईँहरू हिँड्नुभयो भने तपाईँको जीवनमा हेर्नुहोस् कति धेरै अपर्च्युनिटिज आउँदैछ, अबन्डन्स आउँदैछ। यो सबै कोइन हो, यो सबै तपाईँले आफूले एट्र्याक्ट गर्ने हो, त कसैले दिने होइन कि तपाईँले आफ्नो एनर्जी पोजिटिभ गर्न पर्यो। तपाईँको आफ्नो एनर्जीले आफैले यदि राइट एनर्जी तपाईँ पिकअप गरेर तपाईँले आफ्नो एनर्जीलाई, आफ्नो भाइब्रेसनलाई तपाईँले हाई गर्नुभयो भने यो सबै चिज तपाईँले अट्र्याक्ट गर्नुहुनेछ। यही तपाईँको एन्जलहरूको गाइड छ। Any message, any more message angel, please guide me. Any more message angel please, मेरो भ्युवर्सहरूको लागि please angel guide me. Any more message for my viewers, please angel guide me. Any more message for my viewers, please guide me angel. Any more message? One more message please. Last one more message. तपाईको सक्सेस एकदम सिक्योर छ। तपाईको सक्सेस भनेको तपाईलाई चिन्ता टेन्सन लिन पर्दैन। तपाई बस कर्म गर्दै जानुस्, आफ्नो हिस्साको कर्म गर्दै जानुस्, फलको चिन्ता नगर्नुस्। फल तपाईको जे छ नि, तपाईको किस्मतमा डेस्टिनीमा जे छ त्यो कसैले छिन्न सक्दैन। अ इयर फ्रम now भने यहाँ मेसेज आएको छ। र आउने अब एक वर्षदेखि लिएर भित्रमा तपाईहरूको सबै प्रब्लमहरू खतम हुन सक्छ। तपाईको जुनमा चिजमा पनि तपाईले लस फिल गर्नुभएको थियो त्यो रिकभरी हुन्छ। र नयाँ नयाँ अपर्च्युनिटिजहरू तपाईको हातमा आउनेछ, तपाईको जीवनमा आउनेछ। अबन्डन्स तपाईले अट्र्याक्ट गर्नुहुनेछ। की हेर्नुहोस्, यो सक्सेसको की हो, यो सक्सेसको की तपाईहरूकै हातमा छ। तपाईहरूले आफ्नो भाइब्रेसनलाई हाई राख्नुहोस्, नेगेटिभ नहुनुहोस्, आफ्नो ध्यान मेडिटेसनहरू गर्नुहोस्, ईश्वर भगवानसँग कनेक्टेड रहनुहोस्। मलाई यो सबै कार्डहरूमा एकदम धेरै पर्पल कलर फिल भइरहेको छ। सायद यो समयमा अहिले धेरै मान्छेहरू अवेकन भइरहेको छन्, सोल सर्चिङ भइरहेको छ, सोलको जागरुकता भएको छ। त्यही भएर मलाई यो पर्पल कलर मलाई यो धेरै फिल भइरहेको छ यो कार्डहरूमा। सायद तपाई पनि सोलको अवेकन तपाईको भइरहेछ होला। त तपाईहरू नेगेटिभ नहुनुहोस्, पोजिटिभिटी रहनुहोस्, आफ्नो भाइब्रेसनलाई हाई राख्नुहोस्, ईश्वर भगवानहरूसँग कनेक्टेड रहनुहोस्। तपाईको यो सारा फेजहरू पनि खतम हुनेछ। यदि तपाईहरू कुनै समस्यामा हुनुहुन्छ, कुनै प्रब्लम फेस गरिराख्नु भएको छ, चाहे त्यो करियरमा होस्, पर्सनल लाइफ हो, बिजनेस होस्, फ्यामिली लाइफ होस्, कुनै पनि एस्पेक्टमा तपाईहरू करियर फेस प्रब्लम फेस गरिराख्नु भएको छ भने छिट्टै नै तपाईहरूको प्रब्लम रिकभर हुनेछ। जस्ट हजुरहरूलाई विश्वासको साथमा अगाडि बढ्न छ, एक्सन लिन छ। तर यो सबै चिज हासिल गर्नको लागि एक्सन, कर्म, एक्सन भनेको नै कर्म हो। कर्म गर्न जरुरी छ गाइस। कर्म नगरिकन त भगवानले मुखमा ल्याएर त हालिदिनुहुन्छ गरे ल चपाएर त निल्न त हामीलाई नै पर्छ नि। त्यही भएर कर्म जरुरी छ, कर्म गर्नुहोस्, फलको चिन्ता नगर्नुहोस्। कर्म गरेपछि फल अवश्य मिल्छ। यदि तपाईँले आफ्नो घरको वरिपरि एउटा फुल लगाउनु भयो, बिरुवा लगाउनु भयो, आमको बुटा लगाउनु भयो, यदि तपाईँले आज लगाउनु भयो, आजको 2, 4, 5 सालपछि हेर्नुहुन्छ भने त्यसले अवश्य फल दिन्छ। कहाँ जान्छ त्यो लगाएको त फल त त्यो त पहिला प्राप्त हुन्छ। त्यही भएर धैर्यता, पेसेन्सको साथमा अगाडि बढ्नुहोस्। यही तपाईँहरूको एन्जलको मेसेज छ। युनिभर्सको के मेसेज छ तपाईँहरूको लागि? You are amazing. तपाईँहरूले आफूले आफूलाई एकदम कहिलेकाहीँ एकदम कमी सोच्नुहुन्छ होला, ममा त्यो क्षमता छैन, म त लुजर हो, सबै कति अगाडि बढिसके, ममा त्यो कन्फिडेन्स छैन, ममा त्यो कुनै क्वालिटी छैन, तपाईँहरूलाई यस्तो फिल हुन सक्छ होला। तर युनिभर्सले तपाईँलाई रिमाइन्ड गराइराख्नु भएको छ, you are the amazing. हर मान्छे आफू आफूमै युनिक हुन्छ, हर मान्छेमा एउटा आफ्नै युनिकता हुन्छ। त्यही भएर आफूले आफूलाई कहिल्यै कमजोर नसम्झिनुहोस्, कमी नसोच्नुहोस्। यो तपाईँले युनिभर्सको तर्फबाट म्यासेज हो जुन तपाईँलाई रिमाइन्ड गराइराख्नु भएको छ। Hey universe, please guide me more message for my viewers. Okay, you are worthy and lovable. See, same same message आइरहेको छ। त्यो कोही त यहाँ एकदम डेस्परेट छ, आफ्नो जीवनबाट हराएर एकदम एउटा पेसनै खत्तम भएको त्यस्तो खालको एनर्जीमा हुनुहुन्छ। त्यही भएर युनिभर्सको तर्फबाट तपाईँहरूलाई मोटिभेसन आइरहेको छ। हेर्नुहोस्, more message universe, please give me for my viewers one more message. Enjoy the journey and focus on the good things. You see, enjoy the journey and focus on the good things. हाम्रो यो जीवन भनेको न एउटा जर्नी हो, यो आत्माको यात्रा हो हाम्रो यो जीवन। यो यात्रामा सुख आउँछ, दुःख आउँछ, राम्रो हुन्छ, नराम्रो हुन्छ, सबै चिज हुन्छ। यो जर्नी हो। जस्तै हामी कुनै ट्राभलमा जान्छौँ भने हामीले धेरै चिज त्यो ट्राभलिङमा हामीले एक्सप्लोर गर्ने गर्छौँ। जस्तै राम्रो चिजहरू, भ्यूहरू, नेचर, यो सबै चिजहरूले हामीले हेर्दै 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 जान्छौँ। कुनै ठाउँ त्यस्तो पनि उजाड बन्जर पनि हुन सक्छ, त्यस्तो हर चिज हामीले एक्सप्लोर गर्ने गर्छौँ। त्यस्तै हाम्रो यो जीवन पनि हो, हाम्रो यो जर्नी हो। हाम्रो यो जर्नीमा कहिले राम्रो आउन सक्छ, कहिले नराम्रो आउन सक्छ, कहिले सुख आउन सक्छ, कहिले दुःख आउन सक्छ, कहिले रात आउँछ त कहिले दिन आउँछ। यो जर्नी हो। Just focus the good things. यदि तपाईँले भनिन्छ नि, जुन चिजमा हामीले एनर्जी लगाइन्छ त्यही चिज हामीले एट्र्याक्ट गर्ने गर्छौँ। जुन हाम्रो आत्माभित्र हुन्छ त्यही चिज हामीले फोकस गर्ने, एट्र्याक्ट गर्ने गर्छौँ आफैतिर। त्यही भएर इन्जोय, सुख भए पनि दुःख भए पनि त्यसलाई इन्जोय गर्दै आफ्नो गुड थिङ्सलाई, राम्रो चिजहरूलाई तपाईँले फोकस गर्नु, त्यही चिज तपाईँले एट्र्याक्ट गर्नुहुनेछ। र तपाईँको आफ्नो भाइब्रेसन, आफ्नो भाइबलाई राम्रो राख्नुहोस्, पोजिटिभ राख्नुहोस्, काम रहनुहोस्, शान्त रहनुहोस्, सबै चिज तपाईँको गोल, तपाईँको विस जे पनि छ सबै अचिभ हुनेछ। डेस्परेट हुने जरुरी छैन। यो तपाईँहरूको एन्जल युनिभर्सको तर्फबाट म्यासेज थियो। कस्तो लाग्यो आजको रिडिङ? यदि तपाईँहरूलाई मन पर्यो, तपाईँहरूलाई रेजोनेट भयो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला गाइज। हामी यति मेहनत गरेर तपाईँहरूको लागि एनर्जी निकाल्छौँ, तपाईँहरूको लागि गाइडेन्स निकाल्छौँ, युनिभर्ससँग कनेक्ट गरेर, मेडिटेसन गरेर, युनिभर्ससँग, भगवान ईश्वरसँग कनेक्ट गरेर तपाईँहरूको लागि गाइडेन्स निकाल्छौँ, म्यासेज डेलिभरी गर्छौँ। हामी त एउटा मिडियम मात्र हो, सबै चिज ईश्वर हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, उहाँले गर्नुहुन्छ, सबै बोलाउनुहुन्छ, उहाँले सबै चिज गराउने हो। हामी एउटा मात्र माध्यम मात्र हो। त्यसैले तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। फेरि हामी मिल्नेछौँ अर्को रिडिङमा। तब तकको लागि bye. Har Har Mahadev. Thank you angel, thank you मेरो भ्युवर्सहरूको लागि गाइडेन्स दिनको लागि दिएकोमा धेरै धेरै धन्यवाद। Thank you angel. Har Har Mahadev, Har Har.